हाम्रो देशको म्याच हो, वर्ल्ड कप खेल्न पाओस् भनेर हामी समर्थन गर्न आयो।
टिकट पनि काट्नु भएको छ, भित्र जान
उहाँहरू त दुई दुईवटा टिकट
टिकट पनि यहाँ 2 घन्टादेखि कोही भन्छ 1 नम्बरमा जाऊ, कोही भन्छ 2 नम्बर गेटमा जाऊ, कोही भन्छ 4 नम्बर गेटमा जाऊ। 2 घन्टादेखि घुमैको घुमै छु हामी। होइन, त्यस्तो भए त उनीहरूले टिकट नै नदिनु पर्ने हो नि।
टिकट लेख्दैछ 11,000 क्यापेसिटी छ ग्राउन्डको।
होइन, हामी पैसा तिरेर कहाँ
यो के हो?
हिजो काटेको
टिकट कतिमा काटेको?
150।
120मा 120मा
120मा।
200को टिकट हो यार।
200मा काटेको छु हामी त, बिकिरहेको छ।
ब्ल्याकमा पनि अहिले नि टिकट बिकिरहेछ अरे, तर छिर्ने ठाउँ छैन।
अनि सुन्नु न, अनि वेबसाइटमा के देखाउँदैछ कि अहिले पनि अभाइलेबल देखाउँदैछ के।
दिल्लीबाट आएको छु हामी, दिल्लीबाट।
अनि त्यहाँभित्र चाहिँ
त्यहाँ परीक्षा छोडेर आएको छु।
परीक्षा छोडेर यहाँ हेर्न आउनु भएको
यहाँ म्याच हेर्न आएको छु। योभन्दा राम्रो त यस्तो थाहा भएको भए त हिजो पाकिस्तान गइहाल्थ्यो हेर्न म्याच।
जोसन।
पिएसएलको सेमी फाइनल पोल्यान्डको सो हेर्न गइहाल्थ्यो। यो के भइरहेको छ हेर्नु न, टिकट काटेर भित्र छिर्न पाइरहेको छैन। यो कुरा
होइन, हामीलाई हाम्रो देश अगाडि बढोस् समर्थन गर्न आएको हामी टिकटै लिएर छिर्न नपाए धेरै ठुलो कुरो हो नि, हो कि होइन भन्नु न।
अगाडि बढोस्। आज लास्ट म्याच दियो फाइनल। जब ग्राउन्ड
तपाईँहरू त हाम्रो कुरा राखिदिनु पर्यो, यस्तो अरू बेला नहोस्।
यिनीहरू भिआइपी बसेको छ यतापट्टि।
आइसिसीनिर पुर्याउने यो कुरा आइसिसीनिर।
भिभिआइपी बसिरहेको छ हाम्रै पैसाले।
सम्बन्धित निकायलाई के भन्नुहुन्छ तपाईँहरू? सम्बन्धित निकाय जो आइसिसी क्यान यति बेला हेर्दै हुनुहुन्छ, उहाँलाई के भन्नुहुन्छ? उहाँहरूलाई सम्बन्धित निकायलाई, सम्बन्धित निकायलाई के भन्नुहुन्छ?
अब टिकट
जिम्मेवार संस्थाहरूलाई।
म भनिदिन्छु, अब यो टिकट अब मान्छे छिर्न सक्दैन भने टिकटै नकाटे नि हुन्छ, न त मेरो पैसा रिटर्न गर्छु।
अब त काटिसक्नुभयो, अब त गेम पनि सकिसक्यो।
अब त्यस्तो छ भने व्यवस्थित हुनु पर्यो र अनि नेपालमा गेम हुनु पर्यो नि। व्यवस्थित छैन भने किन टिकट काट्नु पर्यो, किन मान्छेले यहाँ बोलाउनु पर्यो? जनकपुरबाट म आएको हो, बिहान आएको जनकपुरबाट 2 दिन पहिला टिकट काटेको।
अरबौँ खर्बो घोटाला गर्छ, एउटा राम्रो स्टेडियम बनाउनु पर्दैन।
अनि भिआइपी सिटमा बसेको छ अरे, त्यो के को भिआइपी हो? टिकट काटेको छ तिनीहरू, टिकट काटेको छ तिनीहरू भिआइपीमा बस्ने।
झुलेर बसेको झुलेर
हामी टिकट काटेको बाहिर बसेको हो, अनि भिआइपीहरू भित्र बस्छ, एसीमा बस्छ, हाम्रो पैसा खाएर सबै भ्रष्टाचारहरू।
पानीको बोतल मिन्ने
अहिले मुख सुख छाडिदिन्छु भयो है, छोड।
राम्रो राम्रो स्टेडियममा खेलेर आउनु भएको छ उहाँहरू, त्यत्रो ठाउँमा खेलेर आउनुभएको मान्छे यहाँ हेर्दा यो माहौलले के जनाउँछ त हाम्रो नेपाल? सबभन्दा नेपाल सरकार र क्यानको दोष छ क्या।
कतिको छन् यो टिकट लिएर पनि, हातमा टिकट बोकेर पनि भित्र छिर्न नदिइएको?
मलाई लाग्छ यहाँ होलान् हजारभन्दा बढी त मैले चाहिँ भर्खरै म आएको त्यतिसम्म मलाई अनुभव छ, त्योभन्दा धेरै होलान् सायद।
हजुर। किन छिर्न दिइएन, के भन्छ त गेटमा बस्ने गेटकिपरहरू अथवा प्रहरीहरूले?
उहाँहरूले भित्र क्षमता छैन, अब बाहिर रोकिनु टिकट चाहिँ अब हाम्रो दोष होइन, क्यानको दोष हो भन्छ गेटकोले।
हजुर।
क्यानकोसँग भिआइपीसँग यहाँ सोद्धा उहाँहरू अब हाम्रो होइन उहाँ भनेर उहाँ दोष लगाउनुहुन्छ, तर टिकट काटेको छ, हामीले छिर्न पाइरहेको छैन क्या।
यो जति दर्शक क्षमता हो त्योभन्दा बढी टिकट बेचिएको हो कि के हो त यसमा?
क्षमताभन्दा बढी क्षमता बराबर बेचिएको छ, तर यहाँ टिकट नकाटेर गएको मान्छे पनि धेरै छ क्या। अघि
टिकट नकाटेकोलाई कसरी छिराइयो त त्यसो भए?
मैले बुझेसम्म म ढिला नै आएको, तर क्षमताभन्दा बढी गइसक्दा पनि टिकट चाहिँ काट्न लगाइयो। तर त्यहाँ अगाडि नै गेटबाट छिरेर माथि माथि जालीबाट छिरेर कोही गेटबाट छिरेर त्यस्तो साथीहरू धेरै गएको छ, वाल नागेर जाली नागेर त्यसरी गइरहेको छ।
माथिबाट वाल नाघेर गएकोहरू पनि धेरै छ। कसरी यसलाई कन्ट्रोल गर्न सकिने केही आधारहरू, केही तरिकाहरू हुन सक्छ?
हामीले त कन्ट्रोल गर्ने आधार मैले त त्यस्तो देख्दिनँ, त्यत्रो यहाँ क्षमता छैन, यहाँ पुलिसहरू त्यत्रो छैन, यहाँ गेटमा मात्र जान दिइरहेको छैन, जालीबाट सबै गइरहेको छ।
हजुर
हेर्नुहोस् तपाईँ हेर्नुहुन्छ भने सबै ठाउँबाट छिरिरहेको छ, त्योभन्दा बढी नै क्षमता भइसक्यो अहिले।
हजुर। रमिलाजी पनि आउनु भएको छ। तपाईँहरूलाई यहाँ आउँदाखेरि अब टिकट सिकट लिएर सबै लिएर आउँदाखेरि पनि भित्र छिर्न दिइएन, यो बारे के भन्नुहुन्छ?
त्यही त, म त अब यो बारेमा अब नेपालको जहिले पनि अब कुन कुरामा चाहिँ अगाडि छ र होइन, जुन कुरामा पनि पछाडि नै भएको देश हो यो होइन। अब क्रिकेटमा हामीले सहजसँग टिकट काटेर भित्र जान पाउँछु भने त मैले सपना पनि सोचेको थिइनँ, किनभने ग्राउन्डको क्षमता पनि सानो र आज मान्छे के अरे बाहिरदेखि नै, बाहिर जिल्लादेखि नै धेरै आउनुभएको भन्ने कुरा हिजै सुनेको थिएँ होइन। होटेलदेखि बसहरू रिजर्भ गरेर आउनुभएको भन्ने कुराहरू थियो। लाग्छ ठिकै छ, हामीले हेर्न नपाए पनि टाढाबाट आउनुभएको, बस रिजर्भ गरेर आउनुभएको हुन्छ नि त होइन, बाइकबाट लामो टुर गरेर आउनुभएको, अनि त्यसपछि आएर अब होटेलमा आफ्नो खर्च गरेर बस्नु भएको उहाँ व्यक्तिहरूले हेर्न पाउनुभयो भने पनि हाम्रो लागि चाहिँ नि खुसीको कुरा हो। भ्यालीभित्रको मान्छेले बुझ्नुपर्छ होइन। यो त सरकारकै दोष जस्तो लाग्छ मलाई। अब क्यानको त अब पहिलोचोटि यति ठुलो चाहिँ नि भिड र यो गेममा मान्छेहरू देखिएको छ होइन। अब व्यवस्था गर्दै जाला होइन। क्रिकेटको पनि यति धेरै सपोर्ट र जनताहरू चाहिँ नि क्रिकेटमा पनि आशावादी रहेछन् भन्ने कुरा त अब आजबाट चाहिँ नि खेलकुद जगतको क्रिकेटको क्यानहरूलाई पनि थाहा भइसक्यो। अबको नेक्स्ट टाइमदेखि चाहिँ नि उहाँहरूले के व्यवस्था गर्नुहुन्छ होला।
सम्बन्धित निकाय र क्यानलाई के भन्नुहुन्छ तपाईँ?
उहाँहरूलाई अब अर्कोचोटि गेम योभन्दा पनि ठुलो ठुलो हुनसक्छ होइन। नेपाली जनताहरू चाहिँ नि भनौँ न अरू केसमा भन्दा यो खेलकुदमा चाहिँ नि रुचि राख्नुहुन्छ, योभन्दा पनि डबल टेबल हुन्छ। तपाईँहरूले व्यवस्था चाहिँ पहिल्यै गर्नुपर्छ होइन। सिस्टम पहिल्यै राम्रो बसाल्नुपर्छ। पुलिस प्रशासनदेखि लिएर अब स्टाफहरूदेखि लिएर सबैको व्यवस्थापन चाहिँ पहिला गर्नुभयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद। झन्डै छोडिदिएर गयो झन् राम्रो।
धन्यवाद दर्शकवृन्द, यहाँनिर यति बेला क्रिकेटको यति धेरै समर्थकहरू देखिएको छ कि यहाँ देख्न सक्नुहुन्छ। भित्र छिर्न नदिएपछि रुखहरूमा चढेर पनि यति बेला क्रिकेटहरू हेरिराखिएको छ।
परीक्षा नि छोड्दै
पैसा फिर्ता गर्नु छैन, त्यो होइन, पैसा फिर्ता चाहियो है,
परीक्षा छोडेको कसले गर्छ?
पैसा फिर्ता गर्नु है,
पैसा चाहिँ फिर्ता गर्नुपर्छ।
पैसा फिर्ता चाहियो।
पैसा फिर्ता चाहियो, पैसा
अनि हामी यो हाम्रो प्रब्लम पैसा हामीलाई हेर्ने पनि मान्छे छैन, गइहाल्यो पाकिस्तान नि, आज क्वालिफायर टू छ।
चाहियो।
हामीले पैसा